बालेन, हर्क दाई, रवि अनि कुलमान जस्ता नेताहरूलाई अगाडि बढाउँ भन्ने मेरो चाहिँ चाहना छ। जेनजी पुस्ताले पनि यही भन्छ, जेनजी आन्दोलनले पनि यही ल्यायो। सबैजनालाई नमस्कार, म अनिस विष्ट। केही दिनदेखि चलिरहेको यो जेनजी आन्दोलनले हाम्रै देशमा परिवर्तन ल्याउन, भ्रष्टाचार उन्मुख राष्ट्र बनाउन र अन्य शिक्षा, स्वास्थ्य, यातायात क्षेत्रमा गरिएका असमानतालाई हटाएर समानता र स्वतन्त्र राष्ट्र निर्माण गर्नका लागि आन्दोलन चलाएको थियो। तर त्यो आन्दोलन पनि आयो, आन्दोलनमा सबै पात पतिङ्गार भएर लागे, सबैले परिवर्तन गर्नुपर्छ भनेर परिवर्तनको थालनी गरे। आन्दोलन आयो, तर अझै पनि मान्छेको दिमागबाट त्यही भ्रष्टाचारी नेताहरूको सोच गएको छैन। अझै पनि म फेसबुक जताततै सोसियल मिडिया हुँदै हेर्ने गर्छु, अझै पनि भ्रष्टाचारी नेतालाई नै अघि बढाउने भन्ने मान्छेको एउटा धारणा छ। त्यसलाई म पूर्ण रूपमा मूर्त बनाउन चाहन्छु, किनभने जेनजी आन्दोलनले खोजेको भनेको अहिलेको न्यू जेनेरेसनको नेता हो। न्यू जेनेरेसनले अहिले भ्रष्टाचार मुक्त बनाउने मान्छे खोजेको हो। कुनै भ्रष्टाचारी नेतालाई सत्तामा पुर्याएर फेरि पनि भ्रष्टाचारको बिउ रोप्न खोजेको होइन। त्यसैले जेनजी पुस्ताले देश विकास गर्ने, देश विकासको सोच भएका नेताहरूलाई चाहिँ अगाडि बढाउनेछ भन्ने मलाई लाग्छ। केही दिन यता चलेको त्यो आन्दोलनले मान्छेको दिमागमा हरेक चिजमा परिवर्तन ल्यायो, हरेक चिजमा परिवर्तन ल्यायो, तर अझै पनि केही मान्छेको सोचमा परिवर्तन आएको छैन। म सोसियल मिडिया जताततै हेर्ने गर्छु, अझै पनि केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा जस्ता खराब नेताहरूलाई नै चुन्ने भइरहेको छ। यस्तै नेताहरूलाई अगाडि सार्न खोजिरहेका छन्। अनि बालेन जस्ता सोच भएका नेताहरूले पनि अहिलेका बुढा नेताहरूलाई नै, बुढाबुढी नेताहरूलाई नै अगाडि सारिरहेका छन्। तर के थाहा ती बुढाबुढी नेताहरूको दिमागमा नै अहिले भ्रष्टाचारको बिउ पहिले रोपिसकेको थियो, तर त्यो भ्रष्टाचारको बिउ अझै पनि दिमागमै छ। परिवर्तनले, आन्दोलनले केही रूपमा तपाईँहरू हामीमा परिवर्तन ल्यायो, त्यो ल्याएन भन्दिनँ, तर पनि अब पनि हामी जस्ता बुझ्ने जेनेरेसन भएर पनि जेनजी पुस्ताले, सन् 2012 देखि उँभोको पुस्ता जेनजेड पुस्ताले पनि हामीले अझै पनि यही पुरानै नियमलाई लागू गर्ने हो भने हाम्रो देश 10 वर्ष पछाडि परेको छ, 25 वर्ष पछाडि नपर्ला पनि भन्न सकिँदैन। त्यसैले आन्दोलनले परिवर्तन ल्यायो, केही नेताहरू डराए अब सत्तामा पुगेर भ्रष्टाचार नगर्लान्, तर पनि उनीहरूको भ्रष्टाचार मन मस्तिष्कबाट हटिसकेको छैन। त्यसैले जेनजी आन्दोलनलाई म के आग्रह गर्न चाहन्छु भने, आन्दोलन रोकिए तापनि म के आग्रह गर्न चाहन्छु भने, अब बालेन जस्ता, हर्क साम्पाङ जस्ता, कुलमान जस्तालाई चाहिँ देश चलाउन देशमा राख्ने हो भने हाम्रो देश बल्ल अब विकास हुनेछ। हाम्रो देश 10 वर्ष पछाडि परेको छ, अब बिस्तारै घट्दै घट्दै जानेछ भन्ने मलाई लाग्छ। त्यसैले म जेनजी पुस्तालाई के आग्रह गर्न चाहेँ भने, म सानो विद्यार्थी भए पनि के आग्रह गर्न चाहेँ भने, हामीले अब जेनजी पुस्ताबाट नै देश निर्माणमा लाग्नुपर्छ। ठुलो पदमा त्यही भ्रष्टाचारी नेतालाई अब अगाडि बढाउनु हुँदैन। एमाले, माओवादी, नेपाली काङ्ग्रेस भनेर अघि सर्नु हुँदैन। जो राम्रो मान्छे त त्यसलाई अगाडि बढाउनुपर्छ। त्यसैले हामी अझै पनि शिक्षामा अग्रसर छौँ, सबै बुढापाका पनि अहिले शिक्षामा अग्रसर छन्, तर त्यही पुराना नेताहरूको मस्तिष्कबाट भने हटिसकेका छैनन्। पुराना नेताहरूलाई नै अगाडि सार्ने कुरामा भने उनीहरू बढिरहेका छन्। त्यो देख्दा मलाई चाहिँ एकदम दुःख लाग्छ, किनभने सत्तामा पुगेर उनीहरूले भ्रष्टाचार गरेको दिनानुदिन देख्दा देख्दै पनि त्यही भ्रष्टाचारी नेताहरूलाई अगाडि बढाउने कुरामा चाहिँ तल्लीन भइरहेको देख्दा चाहिँ एउटा मलाई के लाग्छ भने लाचार छन्। अझै पनि बुढाबुढीमा शिक्षाको अभाव छ। अरे पिएचडी सकेको छ, अहिले शिक्षा क्षेत्रमा एकदमै व्यापक छ बुढाबुढी, मतलब अझै शिक्षा क्षेत्रमा भने पनि एकदमै अग्रसर देखिन्छ, तर भ्रष्टाचार भने अझै पनि रोकिएको छैन। त्यसैले अब हाम्रो देश विकास भएको हेर्न चाहनुहुन्छ भने बालेन, हर्क दाई, रवि अनि कुलमान जस्ता नेताहरूलाई अगाडि बढाउँ भन्ने मेरो चाहिँ चाहना छ।
जेनजी पुस्ताले पनि यही भन्छ, जेनजी आन्दोलनले पनि यही ल्याएको हो। तर के छ भने अहिलेको न्यू जेनेरेसन नेताहरू राजनीतिबाट आफै टाढिन थालेका छन्।
अत्याचार, आक्रमण अपराध, असमझदारी, विकल्प विहीन विदेशी ब्याङ्क बन्छ भिखारी, शिकारी नेता अभिनेता बन्छ क्रान्तिकारी, बिगारीको डाकैतीको
त्यसैले हाम्रो देश विकास गर्ने हो भने, त्यसैले हाम्रो देशको विकास गर्ने हो भने यही भर्खरका नेताहरूलाई अगाडि सारौँ भन्ने हाम्रो धारणा छ। त्यो धारणालाई तपाईँहरू सबैले साथ दिनुहुन्छ भन्ने मलाई चाहिँ लाग्छ र हामी सबै मिलेर यो आन्दोलनलाई सफल पनि बनाएका छौँ। तर फेरि सत्ता परिवर्तन गर्ने समय आयो, राष्ट्र प्रधानमन्त्री छान्ने समय आयो, फेरि पनि पुरानै नेतालाई अगाडि सारिएको देखिन्छ। नेपालमा त्यही अब 10 वर्षदेखि 25 वर्ष पछाडि सार्ने एउटा धारणा कन्सेप्ट देखिन्छ। त्यो कन्सेप्टलाई चाहिँ म पूर्ण रूपमा बहिष्कार गर्न सक्नु। एउटा विकासको धारणा, एउटा विकासको कन्सेप्ट लिएर आएका छन्। श्रमबाट देश बनाउन चाहेका छन्, विदेशीको ऋण नलिन चाहेका छन्। यसलाई हामी जस्ता विद्यार्थीले सधैँ बुझ्नुपर्छ र अगाडि सार्नु पनि पर्छ भन्दै मेरो यो छोटो भिडियो सबैले हेरिदिनु होला र सक्दो सेयर गर्नु।